ओ प्रभु, साँच्चै नै तपाईँको प्रेम, साँच्चै नै आज तपाईँ प्रभुको प्रेमको कारणले हामी नयाँ नयाँ भएका प्रभु। ओ प्रभु, साँच्चै नै प्रभु, तपाईँको खोला बग्दैछ, तपाईँको फ्रेस। साँच्चै नै प्रभु, जीवनको नदी तपाईँ हुनुहुन्छ। हो प्रभु, हामी तपाईँ परमेश्वरको नजिक आउँदछौँ, किनभने हामी तपाईँसँग जोडिएर रहन चाहन्छौँ प्रभु। किनभने तपाईँको प्रेममा हामीले अनन्त जीवन पाएका छौँ प्रभु। हो प्रभु, साँच्चै नै तपाईँको प्रेममा हामी जिउन चाहन्छौँ प्रभु, किनभने तपाईँ परमेश्वरको प्रेममा परिवर्तन छ अनि साँच्चै नै एउटा आशा छ प्रभु। अनि तपाईँ परमेश्वरको प्रेममा प्रभु त्यो हामीले चाहेको अनि हामीले खोजेको जस्तो जीवन हामीले पाएका छौँ प्रभु, जसको हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ, जसलाई पाउन हामी योग्य पनि थिएनौँ प्रभु। तर साँच्चै नै हामी जब तपाईँ परमेश्वरको छत्र छायामा आयौँ, जब तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भयो नि प्रभु, हामी केही पनि थिएनौँ प्रभु। एउटा रित्तो भाँडो प्रभु, एउटा फुस्रो भाँडो, जसलाई संसारले कहिले पनि प्रभु त्यो उसको अस्तित्व देखाउन, उसको काम अनि उसको आफ्नो अस्तित्व बुझाउन सक्दैन थियो। तर तपाईँ परमेश्वरले हामीलाई प्रेम गरिकन हामी जस्तो अयोग्य, हामी तुच्छ पापीहरूलाई पनि आज तपाईँ परमेश्वरको आराधनाको निम्ति खडा गर्नुभएको छ। हामी यसै कारण हामी तपाईँ प्रभुलाई सारा आदर गर्दछौँ प्रभु। तपाईँ परमेश्वरलाई नै हामी महिमा अनि प्रशंसाहरू चढाउन चाहन्छौँ प्रभु, किनभने यसको योग्य परमेश्वर केवल तपाईँ हुनुहुन्छ। साँच्चै नै प्रभु, जब तपाईँ परमेश्वर हाम्रो जीवनमा आउनुभयो, जबदेखि हामी तपाईँ परमेश्वरलाई चिन्यौँ नि, हाम्रो जीवनमा हामीले हाम्रो जीवनमा धेरै परिवर्तनका कुराहरू देखेका छौँ प्रभु। अनि धेरै उतार चढावहरूलाई पनि हामीले हाम्रो जीवनमा महसुस गरेका छौँ प्रभु। चाहे त्यो आनन्दको समयमा होस्, चाहे त्यो दुःख, चाहे त्यो सुख, हर घडी हर क्षण चाहिँ तपाईँ परमेश्वर हाम्रो साथमा रहिकन, हाम्रो सङ्गत रहिकन हामीलाई ती सबै परिस्थितिबाट डराउँदै आजको समयसम्म तपाईँ प्रभुले ल्याउनु भएको छ प्रभु। साँच्चै नै प्रभु, यी कुराहरूको निम्ति तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका यी सबै कुराहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई केही पनि दिन सक्दैनौँ प्रभु, किनभने आज संसारमा भएका ती बहुमूल्य कुराहरूले तपाईँ परमेश्वरको प्रेम अनि अनुग्रहसँग हामी तुलना गर्न सक्दैनौँ। अनि प्रभु, हामीसँग जे छ नि आज, यी सबै कुरा तपाईँ परमेश्वरबाट नै हामी आएको प्रभु। अनि तपाईँ परमेश्वर हामीले दिन सक्ने कुरा भनेको प्रभु यही आराधना भक्ति प्रशंसा हो, जुन तपाईँ परमेश्वरले हामीदेखि चाहनुहुन्छ। ओ प्रभु, तपाईँ परमेश्वरलाई नै हामी सारा आदर भक्ति प्रशंसाहरू चढाउँदछौँ, किनभने आदि अनि अनन्तमा अनि सदा सर्वदा तपाईँ परमेश्वरले हामीदेखि चाहनुभएको कुरा यही हो प्रभु, कि हामी सबैजना यसरी भेला भएर एउटै मन अनि एउटै हृदयदेखि तपाईँ प्रभुको नाउँलाई उचाल्न सकौँ भनेर फेरि पनि तपाईँ परमेश्वरले हामीलाई समय दिनुभएको छ। किनभने यो तपाईँ परमेश्वरको चाहना हो, तपाईँ परमेश्वरको योजना हो, जसलाई हामीले हाम्रो जीवनमा महसुस गरेका छौँ अनि थाहा गर्दछौँ प्रभु, यही कुराहरूद्वारा तपाईँ प्रभुको महिमा हुनेछ। धन्यवाद छ प्रभु तपाईँलाई कि तपाईँ परमेश्वरले हामी प्रत्येकलाई यो आशिषित समय तपाईँ प्रभुले दिनुभयो। अनि छोटो समय भए तापनि तपाईँ परमेश्वरले गर्नुभएका यी सबै कुराहरूलाई सम्झना गर्दै तपाईँ प्रभुलाई हामी धन्यवाद गर्ने अवसर हामीलाई प्रदान गर्नु प्रभु। धन्यवाद छ प्रभु। सारा भक्ति प्रशंसा तपाईँलाई नै यसरी चढाउँदछौँ। एकसाथ अनि एउटै हृदय भइकन हाम्रो जीवनमा तपाईँ प्रभुलाई नै यसरी उचाल्न चाहन्छौँ अनि चाहन्छौँ प्रभु। लिनुहोस् हाम्रो आराधना भक्ति प्रशंसा तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।